तिर्खाइरहेछु यो किनारा हो, अन्जुली भर्न सकिन हो, त्यो मनभित्र के के होला हो, चियाई हेर्न सकिन। बरालियो मन सोचेर जिन्दगी।
Papa Kilo, Papa Kilo, November Golf.
November Golf, go ahead.
Location कहाँ हो? लोकेसन पुग्नुभयो? ओभर।
सर, हामी पुगेर बच्चाहरूको अभिभावकलाई नियन्त्रणमा लिइसक्यौँ, चाँडै हस्पिटल लाँदैछौँ। ओभर।
यी ससाना बक्सहरू एक एक गर्दै खाली हुँदै थिए, तब यो परिवारमा खुसीका अंशहरू थपिँदै र भरिँदै थिए। यिनै ससाना खाली बक्सहरूसँग यो सानो परिवारको रहस्यमय अतीत जोडिएको छ।
बिचरा नानीहरूलाई अस्पतालले घर पठाइसके। अब यो नानीहरूलाई हामीले के गर्नुपर्ने होला?
बच्चाले गर्दा त हामीलाई पनि पो खतरा हुने भयो त।
यी नानीहरूको हेरचाह कसले गर्ने, कसले खुवाउने? यिनीहरूको बाबा पनि आइसोलेसनमा राखिएको छ, 15-20 दिनभन्दा यता आउनुहुन्न। यो नानीहरूको त बिजोगै हुने भयो नि।
हो, त्यही भएर यी नानीहरूलाई हस्पिटलै फिर्ता गर्नुपर्छ।
हो, तपाईँले ठिक भन्नुभयो।
होइन होइन, तपाईँहरू यता सुन्नुहोस् त। तपाईँ हामी एउटै गाउँ समाजमा बसेर यस्तो कुरा गर्नु, यस्तो बोल्नु सुहाउँदैन। बिचरा यी नानीहरूको अवस्था हेर्नुहोस् त। कमसे कम यी नानीहरूको बाबा आइसोलेसनबाट नफर्केसम्म तपाईँ हामी मिलेर सहयोग गरौँ न, यही धर्म हो।
लु लु भाइ, तिम्रो मानवीय धर्म यहाँ होइन, तिमी अन्तै गएर गर।
होइन, कस्तो कुरा गर्नुभएको दाजु?
कुरो यस्तै हो भाइ, तपाईँ धेरै बाठो नबन्नुहोस्, तपाईँ यहाँबाट गइहाल्नुहोस्। घर जाउँ दाजु। लु लु, आफ्नो आफ्नो घर घर जाऊ, आफ्नो आफ्नो।
बाबा। भाइ, उठ्न। भाइ। आन्टी, आन्टी, बिस्कुट दिन्न।
हजुर, कतिको?
100 को।
तिमीहरू भर्खरै अस्पतालदेखि हिजो ल्याइ पुऱ्याएको हो। 100 रुपियाँको बिस्कुटमा अझ दुईटा थपेर दिएको छु, अबदेखि नआउनु।
ए तिमीहरू आयौ? तिमीहरूको बाबालाई हस्पिटल लगेको तिमीहरूले थाहा पायौ?
थाहा पाएँ मैले।
अनि तिमीहरूले के खायौ त? केही खाएको छैन? ए मसँग पनि धेरै पैसा छैन। ए यति रहेछ। ल यतिले के आउँछ किनेर खानु है दुईजना बाँडेर। ल ल जाऊ। ए पख पख पख, मम्मीसँग बोल्छौ? पख म फोन लगाइदिन्छु ल।
कोरोना भाइरसबाट सर्ने कोभिड-19 रोग हामी जो कोहीलाई पनि लाग्न सक्छ। यसबाट बच्न समय समयमा साबुन पानीले विधि।
हेलो,
हेलो भाउजू नमस्कार।
नमस्कार, को बोल्नुभयो? चिन्न सकिनँ।
हजुरको दुईजना बच्चाहरू यहाँ बाटोमा रहेछन् अनि
ए हो र, मेरो नानीहरू हो।
कुरा गर्नुहोस् ल नानीहरूसँग।
लु दिनुहोस् त बाबु।
ए हस् हुन्छ, म दिन्छु। ल मामुसँग कुरा गर।
नानी कहाँ हिँडेको तिमीहरू? के गर्दैछौ? के खाँदैछौ?
खै कसले हो बिस्कुट र 100 रुपियाँ थियो अनि त्यही 100 रुपियाँको बिस्कुट किनेर आएको।
ए हो, ल ल।
राति सुत्ने बेलामा पनि डर लाग्छ, बाबा पनि हुनुहुन्न। तपाईँ कहिले आउने?
नानी म लकडाउन खुलेपछि आउँछु है, हिँडेर आउन सक्दिनँ, टाढा छ। अनि भाइ बोल्दैन रे, कता छ भाइ?
बोल्छस्?
कहिले आउनुहुन्छ? हामीलाई कसैले खाना पनि दिँदै छैन।
अब म चाँडै आउँछु, नडराई बस्नु ल। लु फोन राख, बाई।
हस्।
ल राम्ररी जाओ है।
ल यो नानीहरूलाई त मैले टिभीमा हेरेको होइन, तिमीहरूले पनि देखेको होइन? खोइ तिमीहरूको बाबा चाहिँ खोइ?
पुलिसले।
ए अझै आउनु भएको छैन? कहिले आउनुहुन्छ? अनि के खाँदैछ? भोक लागेछ? बिस्कुट खाने? ल दुई हातले थापा त।
तिम्रो नाम के हो? सौरभ। तिम्रो नाम चाहिँ के हो नि? युनिसा।
लु राम्ररी बस ल, गयौँ हामी।
मेरो हाल सुन्नु म सधैँ बेहाल छु। मेरो खबर नखोज्नु म सबैदेखि टाढा छु, टाढा छु। म त्यही छु, म त्यही छु, जहाँ सन्चो सुविधा सोधिन्न। म त्यही छु, म त्यही छु, जहाँ सन्चो सुविधा सोधिन्न। मेरो हाल सोध्नु म सधैँ बेहाल छु। थोरै आँसुमा डुब्दैन चुर्लुम्मै जिन्दगी। हो, थोरै आँसुमा डुब्दैन चुर्लुम्मै जिन्दगी। दुई चार घाउ अझै लेख्नु मेरै नाउँमा। मेरो चिनारी नखोज्नु म आफैदेखि टाढा छु। म त्यही छु, म त्यही छु, जहाँ सन्चो सुविधा सोधिन्न। मेरो हाल सोध्नु म सधैँ।
बाबा।
नमस्कार दाई, हजुरले मलाई चिन्नुहुन्न, तर तपाईँको र मेरो दूरी टाढा भए पनि भावना नजिक छ। मैले तपाईँलाई धेरै कुरा लेख्न सकिनँ। तपाईँको परिवारमा जे परिस्थिति भयो त्यसमा मैले सकेको सहयोग गरेँ, किनभने म पनि दुःखले चाइनामा पढ्न भनेर ठुलो सपना बोकेर हिँडेको एउटा नेपाली हुँ। जब म चाइनाबाट नेपाल फर्केँ, यो महामारीमा मैले पनि समाजमा अनगिन्ती मानसिक यातनाहरू भोग्दैछु। यो परिस्थितिमा मैले पनि तपाईँको छोराछोरीलाई समाजले गरेको व्यवहार देखेर आफूलाई साह्रै पीडा भएको महसुस गरेँ। राति राति ससाना कार्टुन बक्सहरूमा नानीहरूको लागि खाना छोड्ने व्यक्ति म नै हुँ। म बरु अपराधी नै हुन्छु, तर भोकले छटपटाएका नानीहरूलाई केही सहयोग गर्छु भनेर निर्णय लिएँ। यसमा केही गल्ती भए क्षमा पाऊँ दाजु। मैले यसरी खुल्ला रूपमा सहयोग गरेको कारणले अहिले म प्रहरी हिरासतमा छु। तपाईँको लागि यो नै मेरो अन्तिम सहयोग हुनेछ। खुसी रहनुहोला। धन्यवाद। सुमन।
सिरैमा मेरो सिरैको टोपी, काँधैमा गलबन्दी, जीवन त्यसै ढल्कीमा सक्यो, केही गरौँ सङ्गिनी, आहै लौ भन सङ्गिनी। सिरैमा मेरो सिरैको टोपी, काँधैमा गलबन्दी।
अब त यो किसानले माटोमा सिन्चित गरेको एक एक थोपा पसिनाको फल पाकिसकेको छ। उसको पसिना र श्रमको मूल्य अब नोट होइन, अन्नमा परिणत भइसकेको छ। आफ्नो परिवारलाई मात्र होइन, अब उसले अरू धेरै भोका पेटहरूलाई शान्त पार्न सबल र सक्षम भइसकेको छ। अब ऊ भोकले मर्दैन, अह कदापि, किनकि ऊ किसान हो। मानव जातिका लागि ऊ आफै राहत हो।